हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ दुई दिनसम्म चाहिँ म बिहेमा गएको थिएँ। अनि बिहेको भ्लग चाहिँ आयो भने पनि मजाले एडिट गरेर आउँछ होला, किनभने त्यो मिक्स म्याक्स भएको छ क्या भ्लग पुरै। अनि मजाले खिच्नु पनि पाएन, म्युजिक बजिरहेको थियो, के भइरहेको थियो, के भइरहेको थियो, मजाले खिच्नु पाएन। अनि आजको भ्लग चाहिँ घरबाट स्टार्ट हुँदैछ, घरकै भ्लग हो। अनि हाम्रो यो पार्टेसन रेडी भइसक्यो। यो पार्टेसन चाहिँ किन लगाएको हो भने यो भित्र चाहिँ मेरो सामानहरू राख्नुपर्छ। झन्डै लडो, झन्डै नङ गयो यार। यो भित्र चाहिँ यहाँ ऱ्याकहरू बनाएर के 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 सामान राख्ने, अनि यहाँ उफरहरू राख्ने, त्यो माथि चाहिँ प्लाइ ठोकिन्छ। यो प्लाइ ठोकेर अनि यहाँ पछि आफूलाई आफ्नो लागि क्याफेको लागि त्यो मिनी त्यो पर्सनल युजको लागि हुने कफी मेसिन ल्याउनु छ, त्यो ल्याएर राख्नको लागि हो। अनि यताबाट खोलेर यो पुरै उता देखियोस् भन्नको लागि पनि यो बनाइएको हो। अनि यो पार्टेसन चाहिँ यहाँ चाहिँ चाबी लाएर टक्क सामान राखेपछि ओसार पसार गर्नु पर्दैन नि त, होइन? यसरी यहाँ टक्क लगाइदिएपछि ढुक्क हुन्छ, आनन्द हुन्छ। यहाँ जे सामान छोडे नि भयो भन्नको लागि त्यो पार्टेसन राखेको हो। अनि हाम्रो क्याफे भन्दो रहेछ, हाम्रो कटेज चाहिँ यतिको भयो। अब यो आज म एकछिन कलर लगाएर फेरि जन्ती जानु छ, बिहेमा जन्ती जानु छ। अनि जन्ती जान्छु होला, तर त्योभन्दा अगाडि त्यहाँ कलर लाउनु छ। अलिअलि घरको काम पनि त भ्याएर जानु पऱ्यो नि त। घरको भन्दा नि यहाँको काम, घरको त कामै गरेको छैन मैले, कति धेरै भइसक्यो। हुन त काम पनि छैन अहिले, तर गरेको छैन। मम्मी हो, के गर्दै हुनुहुन्छ? यतापट्टिको चाहिँ अब यो जिरानियमहरू राम्रो भइरहेछ यहाँ। ए अब यसलाई कटिङ गरेर अर्को साल चाहिँ बवालै बनाउँछु म। यिनीहरूलाई चाहिँ जे होस्, यिनीहरूको चाहिँ राम्रो बनाउने प्लान छ। अब यो व्हाइटको पनि फुल्नु फुल्नु आँटिरहेको छ। पटहरू चेन्ज गर्नुपर्ने छ, पटहरू कति धेरै ल्याउनु पर्ने छ, अब ल्याउनै पर्ने भने होइन। जिरानियम त पट पनि नचाहिने रहेछ, अब त्यो प्लास्टिकको ऊ भयो नि हुने रहेछ, के हो त्यो नाम थाहा भएन, तर त्यो भयो नि। अनि यस्तो छ यता, यो कस्तो राम्रो भएर आयो कि यो दुइटै, यो खतरा हुन्छ। अनि यिनीहरू पनि खतरा भइरहेछ, टिपेर खाइदिउँ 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 जस्तो। अनि हाम्रो यता नि फुल्दैछ, फुल्दै भन्दा नि यो अब हुर्किन लागेको छ, अब यो फुल्छ कहिले वैशाखतिर फुल्छ होला हौ सायद। आज चाम्रे खाने रे नि त।
कहिले पनि खाने मैले त यो के अरे
होइन, यो चाम्रे ठिक छ, गुड आइडिया।
चाम्रे, ए चाम्री पो भनेछु,
आलुको चाना र चाम्रे खाने हो। चाम्रे चाम्रे,
चाम्रे भनेको चाम्री भनेको।
आलुको चाना र चाम्रे टक्कसँगले खाने हो।
अनि
ल ल,
पकाउनु
अब चाहिँ हाम्रो मम्मीले डढाइसक्नु भएको छ आलुको चाना।
ए डढेको खानु कोही पहेँलो कोही रातो।
ए हँसाउनु भयो त मम्मीले डढाएर।
ए डढेको पनि हुन्छ नि,
हुँदैन, अलिक मिनामिसै हुन्छ। फ्रेन्च फ्राई हुन आँटेको त, अलिकति पानी लाउनु। यो आलु, ए ऊ नयाँ आलु
पुरानो आलु हो त, तर बाबुले ल्याएको।
ए
ल के पो डढेछ,
डढ्दैन त अनि डढाएपछि
टमाटर लिनु गएर आउनु त डढेछ त।
टमाटर बिना
त्यो डढेको
लिनु जाँदा ए म त टमाटर बिना भन्छु र नि, छैन टमाटर भइरहेको नि।
छ दाना कि सात दाना छ हौ।
भइगयो त,
उनीहरूको आज डुल्दा डुल्दै म सक्दो रहेछ।
ठिक छ। अनि यहाँ छ हाम्रो चाम्रे
ल्याउने बेला भयो।
चाम्रे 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 काम्रे। ल बेल्चाले गम के गम माटो हालेको जस्तो हाल्नुभयो त मम्मी।
यो बेल्चा होइन नि त हौ,
अनि तपाईँले त्यत्तिकै हाल्नुभयो त।
ए
मम्मीले चाहिँ यहाँ
बेल्चा हो त अनि
चाम्रे पस्काइदिनु भएको, बेल्चाले माटो पस्काएको भन्दा धेरै पस्काउनु भयो।
गाडा भर्ने अर्थ भने जस्तो।
हेर्नु कति धेरै कम के गम लाउनु भएर अलिकति निकालेको भन्छ यो त। तपाईँ पनि खानु न, तपाईँ चाहिँ कति लाउनु नि।
अब चाहिँ मम्मीको पालो।
फेरि बेल्चाले उघाउनु पर्यो।
होइन, अघि त गम के गमाउनु पऱ्यो नि, माटो लाए जस्तो। अनि
सानो बेल्चा है यो।
खोइ के गर्ने हुन्छ गर्नु। किन सानोमा खानुभएको? किन सानोमा खानुभएको?
होइन, यो छरिदियो, यसरी भरिन्छ नि, थाल भरिँदैन नि, कम कम लायो धेर हुन्छ।
ए है, के पर्खिरहनु बिच यसरी गर्नै पर्छ।
अन्त औँसीको दिन पहिराले दिल्ली भेनाको बिहामा यतिसम्म राम्रै छ।
भयो त,
छैन अच्छा, दुईवटा पायो,
भयो ल, पुग्यो पुग्यो। पापालाई राखिदिनु भएन?
यतिमा हुन्छ पाप्ला। थोरै नै भुटेको, धेरै पनि के गर्नु भनेर त्यो खाँदा पनि। ओ आलो नै संचेर पुलो भोलि दिन झन् पो
दुखेको नि
के त्यति सिन्का चिर्दै अनि ट्याग गर्नु हो त?
सिन्का कने मे ओ त चक्तो लङ्का बेथोका मारी याक्तुम
के गर्नु त नि, चिसोले हौ मम्मी।
है। चिसो गरे चिसोको मको मेमिङका।
अब चाहिँ यहाँ अस्तिको कुखुराको मासु थियो, लोकल कुखुराको मासु यहाँ पकाउनु पर्ने। मैले मसला पिनिसकेँ, अब पकाएर बाउछोराले टक्क झोलसँग मासु भात खानुपर्छ भन्ने हो। गलेको बेला के तरकारी खाएर जाऊ। मासु चाहिँ यहाँ भुटभाट चलिरहेछ। मैले कसेर झुर्केँ क्या, कराई नागिहाल्दो रहेछ है। भात चाहिँ तरकारी चाहिँ यतिको भइसक्यो, मैले मसला लगाइसकेँ। अब टमाटर चाहिँ म यस्तै नै लाएर मजाले पकाइदिन्छु भन्ने हो मेरो चाहिँ। अब चाहिँ म पस्काउन लागिरहेको छु तरकारी। हुन्छ बिस्तारो खानु न,
अलिकति जोत्नु भनेको पानी परेर जोत्नु कि जोत्नु साह्रो होला,
साह्रो होला नि त अहिले त। प्लाइ ठोक्नु पर्ने थियो माथि, अहिले ठोक्ने क्या बाबा, भ्याइन्छ?
तर ढिलो हुन्छ।
हुन्छ जानु नत्र।
ल्याएको कि अर्को
बाबाले चाहिँ भात खान रेडी सुरु गर्नुभयो। नुन लागेछ?
ठिक्क।
मिठो भएन? अलि भयो भन्नु त। अब चाहिँ भात खाने कुरो छ, मेरो नै सुरु भयो अब। के काम त्यो? गोठको गर्ने त? गोठको?
गोठको अस्ति गरेको यो भाले।
यो चाहिँ के को?
भोलि चाहिँ पूर्वे।
आज चाहिँ के को गर्ने?
पूर्वे। बोजोको कहिले हो?
पूर्वे? अब चाहिँ खासमा यहाँ प्लाइ ठोक्नु थियो, प्लाइ पनि ठोकियो। अब यहाँ चुलो सुलो राखियो भने चाहिँ, ग्यास चुलोहरू राख्यो भने चाहिँ माथिसम्म आगो नजाओस् भनेर माथिबाट प्लाइले ड्याममै ठोकिदिएको, प्लाइ ठोक्यो। अब यहाँको काम रेडी भइसक्यो। अब यहाँ एक दुईवटा अब यहाँ टेबल सेबल राखेर टक्क काम हुन्छ, टेबल राख्नुपर्छ। अब यता यता नि यता जोड्नुपर्छ, अनि स्पिकरहरू के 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 राख्नुको लागि। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। अब बिहे खान जाने हो, बिहे खाएको भ्लग अर्को भ्लगमा आउँछ भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। भिडियो कस्तो लाग्दैछ, राम्रो लाग्दैछ होला, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.